यो भिडियो पाठ्यक्रमको पाठ 1 को भाग हो, इसाई विवाह अनि परिवार। यस भिडियोमा विवाह अनि परिवारको ढाँचा।
सबैलाई जय मसीह र नमस्कार। आज हामी विशेष एउटा इम्पोर्टेन्ट टपिक डिल गरिराखेका छौँ, इसाई विवाह अनि परिवार। परमेश्वरले विवाह स्वर्गबाटै सृजनु भएको हो भन्ने कुरा बाइबलले एकदमै क्लियर गर्दछ। उत्पत्ति 1मा परमेश्वरले जब आदमलाई बनाउनु भयो, बाइबलले भन्छ आदमलाई एक्लो देख्यो अनि एक प्रकारले यो त एक्लो भयो भनेर उहाँले सोच्नुभयो। अनि आदमको निम्ति एउटा सुइटेबल पार्टनर या हेल्पर हावालाई बनाउनु भएको छ। परमेश्वरले म्यारेजलाई क्रिएट गर्नुभयो अनि डिभाइनली स्वर्गबाट परमेश्वरले यसलाई अभिषेक पनि गर्नुभएको छ। अनि हामी बाइबलभरि हेऱ्यौँ भने परमेश्वरले विवाहलाई अनि परिवारलाई चाहिँ कति गहिरो महत्त्व, भ्याल्यु गर्नुभएको छ भन्ने कुरालाई हामी बुझ्दछौँ। येशू ख्रीष्टले जब पहिलो आश्चर्य काम गर्नुभयो, पानीलाई दाख मध्यमा चेन्ज गर्नुभएको, परिणत गर्नुभएको हामी देख्दछौँ। त्यो चाहिँ कुन कन्टेक्स्ट थियो भन्दा चाहिँ विवाहको समयमा। अनि हामी देख्दछौँ प्रभुले विवाहलाई अनर गर्नुभएको छ, परिवारलाई माया गर्नुभएको छ। अनि परमेश्वर आफैले हेऱ्यो भने येशू ख्रीष्टले आफैलाई पनि दुल्हा भन्नुभएको छ। अनि मण्डलीलाई, तपाईँ अनि मलाई, जसले येशू ख्रीष्टलाई माया गर्छ, प्रेम गर्छ, येशू ख्रीष्टलाई पछ्याउँछ, येशू ख्रीष्टको चेलाहरू हौँ, हामीलाई दुल्हीको रूपमा पनि बताउनु भएको छ। यस कारणले गर्दा आजको पाठमा विवाह अनि परिवारको महत्त्व अनि परमेश्वरले विवाह अनि परिवारमाथि के आशिष राख्नु भएको छ, अभिषेक राख्नुभएको छ, अनि परमेश्वरले के देखाउनु चाहँदैछ अनि के बताउनु चाहँदैछ, यो विषयलाई हामी यो पहिलो भागमा हेरिराखेका छौँ। उत्पत्तिको किताबमा हामी यो पाउँदछौँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो। अनि आफ्नै स्वरूप र प्रतिरूप चाहिँ मेल अनि फिमेल, पुरुष अनि स्त्रीको रूपमा बनाउनु भयो भन्दैछ। अर्को शब्दमा हो भने हामी परमेश्वर जस्तै रहेछौँ, परमेश्वरको स्वरूप र प्रतिरूपमा, इमेज र लाइकनेसमा रहेछौँ। अनि बोथ मेल र फिमेलले चाहिँ, पुरुष र स्त्रीले चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपलाई रिप्रेजेन्ट गर्दो रहेछ। यस कारणले हामी परमेश्वरको निम्ति चाहिँ मेल र फिमेल दुईजनै भ्यालुएबल, बहुमूल्यको रहेछौँ, इक्वल रहेछौँ। परमेश्वरले हामीलाई एकै नासले हेर्नु हुँदो रहेछ। दुईजनालाई, मेल र फिमेललाई एकदमै माया गर्नु हुँदो रहेछ, फेभर गर्नुहुन्छ अनि परमेश्वरको आशिषहरू खनाउनु चाहनु हुँदो रहेछ। परमेश्वरको नजरमा हामी बहुमूल्यको त छौँ, इक्वल छौँ, मेल र फिमेल, पुरुष स्त्री। तर दामी कुरा चाहिँ हामी भिन्दै पनि रहेछौँ। पुरुष अलिकति भिन्दै, स्त्री अलिक भिन्दै, हाम्रो फिजिकल एपियरेन्समा हामी भिन्दै, हाम्रो इमोसनली हामी भिन्दै, धेरै कुरोहरूमा हामी भिन्दै छौँ। अनि यो भिन्नता चाहिँ परमेश्वरले किन चाहिँ सृजनु भएको भन्दा ताकि हामी चाहिँ एका दुस्रामा निर्भर हुन सकौँ, कम्प्लिमेन्ट गर्न सकौँ, इन्टरडिपेन्डेन्ट हुन सकौँ। उदाहरणको निम्ति एउटा नानी जन्मनको निम्ति पुरुष र स्त्रीको सम्बन्ध इम्पोर्टेन्ट छ। पुरुषले मात्रै नानी बनाउनु सक्दैन या स्त्रीले मात्रै नानी बनाउनु सक्दैन। दुईजनाको कम्प्लिमेन्टरी रिलेसनसिपले चाहिँ एउटा नानीको जन्म हुन सक्दो रहेछ। यस कारणले कति मिठो कुरा, प्रभुले हामीलाई एउटै समानमा हेर्छ, इक्वल भ्याल्यु, इक्वल स्टेटस प्रभुले दिए तापनि हामीलाई अलिकति भिन्दै बनाउनु भएको छ ताकि हामी एका दुस्रामा निर्भर हुन सकौँ, एका दुस्रालाई सहायता सहारा पुर्याउन सकौँ, एका दुस्राको निम्ति जिउन सकौँ अनि एका दुस्रामा चाहिँ एउटा कम्प्लिट एक हुन सकौँ भनेर प्रभुले बनाउनु भएको छ। कति मिठो कुरा। अनि जब यो उत्पत्तिमै परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा बनायो भन्छ, एउटा कुरा चाहिँ प्रभुले भन्छ, आदमलाई एक्लो रहनु उचित छैन, यस कारणले म उसलाई चाहिँ सुइटेबल हेल्पर, एउटा असल सहयोगी बनाइदिन्छु, अब दिन्छु भनेर प्रभुले भनिराखेको छ उत्पत्तिमा। हेल्पर भन्दाखेरि कसरी बुझ्छौँ त? सहयोगी भन्दाखेरि धेरै समय एउटा ट्रेडिसनल, एकदम मेल डोमिनेटेड, एउटा मोर पेट्रियार्कल सोसाइटी भन्छ नि, पुरुषले लिड गरेको, अगुवाई गरेको सोसाइटीमा चाहिँ हेल्पर भन्दा चाहिँ आफूभन्दा सानो, आफूभन्दा तल, अनि आफूभन्दा कम दर्जाको अनि कमजोर, यो प्रकारले मात्रै हेर्छ। तर हेल्पर भन्दाखेरि हामीले तीन प्रकारले हेर्नुपर्छ। पहिलो चाहिँ हो आफूभन्दा सानो, निश्चय नै, आफूभन्दा निर्बल, दुर्बल, निश्चय नै विकर। अनि आदमको निम्ति हावा एउटा सर्टन एरियामा चाहिँ विकर सेक्सन नै थियो। तर एउटा सर्टन सेक्सनमा चाहिँ हेल्पर भनेको चाहिँ इक्वल पनि भनेको, इक्वल पार्टनर। उदाहरणको निम्ति जब म कुनै एउटा व्यवसायमा हुन्छु, से नर्सिङ, नर्स छु भने म कोही कोही बेला एउटा बिजी काममा जानुपर्दा अर्को मेरो नर्स साथी म जत्तिकै केपेबल छ, म जत्तिकै नै निपुण छ, उसलाई मैले हेल्प माग्नु सक्छु, इक्वल पार्टनर। मेरो निम्ति आज गरिदेऊ न हौ, ड्युटी गरिदेऊ न, अर्को पालि म तिम्रो गरिदिन्छु। सो हेल्प चाहिँ कसरी लिनु सक्दैन, एउटा इक्वल पार्टनर पनि बुझ्नु सक्दो रहेछ। तर हेल्पर भनेको चाहिँ वान ग्रेटर देन you, तिमीभन्दा निपुण पनि भनेको रहेछ। यसलाई पनि म उदाहरण दिन चाहन्छु। जस्तै म म्याथ्स गर्न सक्दिनँ, म्याथमेटिक्स राम्रो पढाउनु सक्दिनँ, बुझ्नु सक्दिनँ, अनि मेरो छोराछोरीलाई म्याथमेटिक्स पढाउनु हो भने मलाई साह्रो पर्दछ। अनि म्याथमेटिक्स पढाउनुको लागि चाहिँ म एउटा म्याथ्स राम्रो जान्ने ट्युटरलाई ल्याउन चाहन्छु, अनि उसले त्यो म्याथ्स पढाइदिन्छ मेरो छोराछोरीलाई। अनि त्यो ट्युटर चाहिँ हो मभन्दा better helper in certain area, certain section. Yes कारणले गर्दा परमेश्वरलाई पनि तपाईँ मेरो हेल्पर भनेको रहेछ। प्रार्थना गर्दा परमेश्वरको दासहरूले, प्रभु तपाईँ you are my helper in need। अनि त्यो हेल्पर चाहिँ हामीभन्दा महान, हामीभन्दा ठुलो। यस कारणले स्त्रीलाई जब प्रभुले हेल्पर भन्दछ, त्यो हेल्पर चाहिँ हो एउटा सर्टन एरियामा हामीभन्दा कमजोर, सर्टन एरियामा हामी जत्तिकै इक्वल, अनि सर्टन एरियामा हामीभन्दा बेटर। त्यस कारणले त हामी एका दोस्रामा निर्भर भनेको चाहिँ थियो। यस कारणले स्त्रीलाई हामीले जहिले पनि याद गर्नु, हामी आफै पनि स्त्रीको निम्ति सर्टन एरियामा उहाँहरूभन्दा कमजोर हुन्छौँ हामी, सर्टन एरियामा, कुनै एरियामा चाहिँ हामी उहाँहरू जत्तिकै इक्वल हुन्छौँ, अनि कतिवटा एरियामा उहाँहरूभन्दा माथिको हुन्छौँ। एका दोस्राको निम्ति हामी हेल्पर हुनु। परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गरेपछि पार्टनरलाई चाहिँ एउटा सुइटेबल, एकदम सुयोग्य सहयोगी भनेर भन्नुभएको छ। अब हामीले यो पनि जान्नु पर्यो कि परमेश्वरले पुरुष र स्त्रीलाई एउटा भिन्दै व्यक्तित्वमा, पर्सनालिटीमा बनाउनु भएको छ। अनि यो डिफ्रेन्ट क्यारेक्टर भनौँ न, चरित्र जुन पुरुष र स्त्रीले देखाउँछ, यसले चाहिँ यो दुइटालाई मिलाएर चाहिँ परमेश्वरको त्यो स्वरूप र प्रतिरूप भन्छौँ नि, परमेश्वरको त्यो बिगर क्यारेक्टरलाई पनि हामी देखाउन सक्छौँ। बाइबलमा प्रशस्त गरी परमेश्वरले एउटा मेल गडको रूपमा देखेको छ, तर कति समय चाहिँ परमेश्वरले एउटा फेमिनाइन क्यारेक्टरिस्टिक्समा पनि देखाएको हामी देख्दछौँ। एउटा कुखुराको पोथीले जसरी आफ्नो चल्लालाई एकदम प्रोटेक्ट गरेर, जोगाएर, सुरक्षा दिएर राख्छ, त्यसरी नै परमेश्वरले हामीलाई पनि राख्नुहुन्छ भनेर भनेको कुराहरू पनि हामी देख्दछौँ। यसकारण यो डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सले चाहिँ, हाम्रो पर्सनालिटिजले चाहिँ परमेश्वरको ओभरअल बिगर चरित्रलाई पनि देखाउनु सक्दछ। र यो विवाह अनि विवाहित सम्बन्धलाई हामीले गहिरो रूपले हेर्नु हो भने हाम्रो सम्बन्धले चाहिँ जहिले पनि परमेश्वरको सम्बन्धसँग जोडेको हामी देख्न सक्छौँ। यो विवाहित सम्बन्ध, एउटा हस्बेन्ड वाइफको सम्बन्धलाई परमेश्वर र मण्डलीको सम्बन्धसम्म पनि एकदम तुलना गरेको, एक्सप्रेस गरेको, देखाएको हामी देख्दछौँ। अनि त्यो गहिरो सम्बन्ध हो। हामीले सम्बन्धहरूलाई राम्रोसँग बुझ्नु हो भने प्रभुलाई केही समय पुरानो नियममा एउटा स्वामीको रूपमा, गुरुको रूपमा, एउटा मालिकको रूपमा देखेको, हामी चाहिँ एउटा सर्भेन्टको रूपमा, अनि पछिबाट परमेश्वरले अझै गहिरो रूपमा पिताको रूपमा पनि हामी देख्छौँ। हामी चाहिँ सानो छोराछोरीहरू उहाँको, त्यो अझै गहिरो सम्बन्ध। अनि प्रभुले त एउटा पोइन्टमा आएर त भन्छ, म त तिमीलाई मित्र पनि भन्दछु है। एउटा मित्रको त्यो घनिष्ठ सम्बन्धको विषयमा हामी देख्दछौँ मानिस र प्रभुसँगको सम्बन्ध। अनि अझै गहिरो चाहिँ प्रभुले भन्छ, म चाहिँ तिम्रो दुल्हा अनि मण्डली चाहिँ परमेश्वरको, यीशुको दुल्ही। दुल्हा र दुल्हीको सम्बन्ध कति घनिष्ठ हुन्छ, कति गहिरो हुन्छ। त्यो सम्बन्ध चाहिँ प्रभुले हाम्रो र प्रभुको बिचको सम्बन्धलाई पनि प्रभुले दर्शाइराखेको छ। सो म्यारेज एन्ड फ्यामिलीको विषयमा हामीले भन्दै गर्दाखेरि चाहिँ एक प्रकारले हामी परमेश्वर र मण्डलीको सम्बन्धसँग पनि हामी एकदम देखिराखेको हुन्छ। त्यो घनिष्ठता, त्यो गहिराई अनि त्यो मित्रताको विषयमा हामी एकदमै देख्न सक्छौँ। यस कारणले गर्दाखेरि एउटा हस्बेन्ड र वाइफ या पुरुष र स्त्रीमा एउटा विवाहित सम्बन्धमा भएको व्यक्तिहरू चाहिँ विश्वासयोग्यतामा जिउनुपर्छ भन्ने कुरा बाइबलले हामीलाई क्लियरली बताउँदछ। एउटा पोइन्टमा आउँदा त यीशुले यो पनि भन्दछ, म त भन्छु डिभोर्स नगर, तर कुनै अविश्वासयोग्यताको कारण छ भने अर्कै कुरा हो, तर डिभोर्स भन्ने कुरा नहोस् तिमीहरूको बिचमा भन्ने प्रभुले त्यो एक्सप्रेस गरेको, बताएको हामी देख्दछौँ। अनफेथफुलनेस गाह्रो कुरा हो। हस्बेन्ड वाइफमा एका दोस्रोमा विश्वासयोग्य हुनु, प्रेममा। म्यारेज भन्ने कुरा यस्तो हो कि सधैँभरि है, बेड अफ रोजेस भन्छ नि, सधैँभरि मिठो दामी मात्रै हुन्छ भन्ने छैन। गाह्रो समयहरू छ, ड्राई समय छ, चुनौतीहरू आउँछ, विभिन्न प्रकारको चुनौतीहरू। अनि एउटा व्यक्ति, दुईवटा व्यक्ति जोडिँदाखेरि लामो समयसँग सँगै बस्नु पर्दाखेरि एक प्रकारले वाक्कै हुने कुराहरू पनि आउँदछ। तर प्रभुमा हामी छौँ भने हाम्रो दामी समयमा अनि सुक्खा समयमा, नदामी समयमा पनि हामी एका दोस्रासँग विश्वासयोग्य हुन्छौँ। अनि विश्वासयोग्य हुनुको एउटा मुख्य रिजन, कारण चाहिँ हो हामीले गरेको परमेश्वरप्रतिको भाव, हामीले परमेश्वरको अगाडि गरेको कोभोनेन्ट भन्छ नि, करार इम्पोर्टेन्ट छ। हामीले जब विवाह गर्दछौँ त्यति बेला हामी एका दोस्रामा प्रभुको अगाडि करार गरेको हुन्छौँ। सुखमा, दुःखमा, बिमारमा, चाहे जवानमा होस्, बुढापनमा होस्, कुनै स्थितिमा मृत्युले बाहेक एका दोस्रालाई हामी कसैले पनि चुडाउन सक्दैन। कति मिठो भाव, कति मिठो कोभोनेन्ट, कति मिठो करार हामीले गरेको छौँ। त्यो करारले चाहिँ परमेश्वरको अगाडि, मण्डलीको अगाडि गरेको करारले चाहिँ तपाईँ अनि मलाई बाँधिराख्नुपर्छ। त्यसले चाहिँ हामीलाई विश्वासी अनि विश्वासयोग्य बनाइराख्नुपर्छ, यो बाइबलले भन्दछ। यस कारणले गर्दा तपाईँहरूलाई म उत्साह चाहिँ यही दिँदछु कि परमेश्वरले एउटा ग्रेट डिजाइन एउटा विवाहमा, विवाहित सम्बन्धमा गर्नुभएको छ। परमेश्वरले तपाईँ अनि मलाई, मानिसलाई, बोथ मेल एन्ड फिमेललाई आफ्नो स्वरूपमा, प्रतिरूपमा बनाउनु भएको छ। त्यति मात्र होइन, एका दोस्रालाई हेल्परको रूपमा परमेश्वरले राख्नुभएको छ। हुनसक्छ हामी एज एन हेल्पर आफ्नो पार्टनर, स्पाउसभन्दा, लोग्ने या स्वास्नीभन्दा कम छौँ, कमजोर छौँ या इक्वल छौँ, अनि त्योभन्दा बेटर पनि हुन सक्छौँ। तर हामी एका दोस्रामा निर्भर हुन्छौँ, एका दोस्रालाई कम्प्लिमेन्ट गर्छौँ, अनि एका दोस्रालाई सहायता, सहारा दिन्छौँ, उत्साह दिन्छौँ, एका दोस्राको निम्ति जिउँछौँ। बाइबलले यो पनि भनेको छ, यस कारणले गर्दाखेरि मानिस र स्त्री चाहिँ एक हुन्छ अरे, उसले आमा बाउलाई पनि छोड्छ भनेको छ, होइन? कति मिठो कुरा। अब हामीलाई थाहा छ, आमा बाउलाई छोड्छ भनेको चाहिँ एकदमै आमा बाउलाई त्यागेर एकादुसरा मात्रै जोडेर बस्छ भनेको होइन। उनीहरूको प्रायोरिटी एकादुसरामा हुन्छ, एकादुसरामा हुन्छ। अनि एकादुसराको बढ्दै गरेको उनीहरूले ल्याएको परिवारमा हुँदछ प्रायोरिटी। अनि यो चाहिँ बाइबलले भनिराखेको छ। यस कारणले यो म्यारेजको विषयमा अझै गहिरो रूपले हामी हेर्दै जानेछौँ। हाम्रो अर्को च्याप्टर्सहरूमा तपाईँले अझै गहिरो कुराहरू पाउँदै जानुहुनेछ। यस कारणले एकदमै यतिमै तपाईँले यसलाई नसक्नुहोस्, हेर्नु नसक्नुहोस्, अर्को च्याप्टरको निम्ति तयारी हुनुहोस्। God bless you, thank you and see you in the next chapter.